विराटनगरमा जेनजी आन्दोलनको आवरणमा भएको आगजनी र तोडफोड घटनाका मुख्य अभियुक्त ताजिम अन्सारी धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा पठाएको आदेश उच्च अदालत विराटनगरले बदर गर्दै उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। उच्च अदालतको आदेशपछि आपराधिक उपद्रवको अलग अलग मुद्दामा 3-3 लाख रुपियाँ गरेर कुल 6 लाख रुपियाँको जेठा जमानी राखेपछि अन्सारी सोमबार रिहा भएका हुन्। उनी विरुद्ध नापी कार्यालय तथा जिल्ला सरकारी वकिल कार्यालय मोरङमा गरिएको आगजनी र तोडफोड सम्बन्धी छुट्टा छुट्टै मुद्दा विचाराधीन छन्। 2082 साल भदौ 24 गते विराटनगरका सरकारी कार्यालय, कोशी प्रदेश सभा, प्रदेश सरकारका संरचना, महानगरपालिका, भाटभटेनी सुपरमार्केट लगायतमा आगजनी र तोडफोड भएको थियो। घटनामा संलग्न अन्य अभियुक्त विरुद्धको मुद्दा पनि अदालतमा विचाराधीन छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
विराटनगरमा लागु औषध सेवन गरेर सवारी चलाउने 10 जना चालक पक्राउ परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रानीको संयुक्त टोलीले हुलास चोकमा चिकित्सकको सहयोग र परीक्षण मार्फत विशेष चेक जाँच गर्दा 9वटा सिटी सफारी र एउटा मोटरसाइकल चालकको लापसे रिपोर्ट पोजिटिभ आएको हो। पक्राउ परेका चालक र सवारी साधनलाई इलाका प्रहरी कार्यालय रानीमा राखेर थप अनुसन्धान भइरहेको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मुकेन्द्र कुमार मिश्रले जानकारी दिए। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले मापसे वा लापसे गरेर सवारी नचलाउन आग्रह गर्दै यस्ता गतिविधिमा संलग्नलाई कानुन अनुसार कारबाही गरिने बताए। शङ्कास्पद गतिविधिको जानकारी प्रहरीको 100 वा ट्राफिक प्रहरीको 103 नम्बरमा दिन पनि कटवालले सबैमा आग्रह गरेका छन्। विराटनगरको नेता चोक स्थित शौर्य बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष पवन झा पक्राउ परेका छन्। सप्तरी घर भई विराटनगर महानगरपालिका 3 मा बस्दै आएका 40 वर्षीय झालाई जिल्ला प्रशासन कार्यालय मोरङ पुगेका बेला प्रहरीले नियन्त्रणमा लिएको हो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार झामाथि सहकारीको रकम हिनामिना, सर्वसाधारणलाई ठगी तथा बैंकिङ कसुर सम्बन्धी आरोपमा अनुसन्धान भइरहेको छ। उनी लामो समयदेखि फरार रहेको र यसअघि नै पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। झा विरुद्ध विभिन्न व्यक्तिबाट ठगीको उजुरी समेत परेको प्रहरीले बताएको छ। झामाथि विभिन्न कोणबाट अनुसन्धान जारी रहेको डीएसपी मिश्रले बताए।